आज जारी टु हेरेर जारी गर्नुपर्ने अवस्था।
एन्ट्री अब त छ जारी टु हेर्नु आएको छ, एक्साइटेड हो तपाईँहरू?
एकदम एक्साइटेड।
ल हजुर, ल ल ल
पहिलाभन्दा धेरै एक्साइटेड। जारी, हामी जारी गर्न आएको क्या आज चाहिँ।
ल आज ल है, ल ल ल कसले ल म एउटा थाङ्दिन्छु है।
यसो जारी गर्ने थाङ्दैनहरू छ कि भने। अब जारी त हेरेर जारी त नगरौँ है, यता धुवा उठ्छ।
जारी टु, जारी टू, जारी टू। भाइलाई के भन्ने? राम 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 रामलाई के भन्ने?
मेरो भाइलाई एकदमै बधाई छ
यति राम्रो मुभी बनाएकोमा होइन?
यति राम्रो मुभी बनाएकोमा हाम्रो उपेन्द्र दाईलाई पनि।
प्रतीक्षित मुभी जारी टू होइन हेरिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो
हजुर, जारी टु जारी वान।
मुभी? कस्तो लाग्यो त?
अब मुभी एकदम राम्रो थियो।
ल हजुर, thank you very much, thank you.
जस हवस्, thank you.
Taplejung ठिटा ल कस्तो लाग्यो त बहिनी?
आदाङको सेवारो एकदम राम्रो, राम्रो फिल्म नै।
आदाङमा सेवारो राम्रो लाग्यो? कसको एक्टिङ सबभन्दा एक्टिङ? ए हजुर हजुर, ल मुभी कस्तो लाग्यो बहिनी?
मुभी एकदमै रमाइलो छ, रमाइलो लाग्यो त्यो।
हजुर, सबैभन्दा फाइनली हामी जारी टू हेरिसक्यौँ। अनि जारी टू दुईजनालाई सबैभन्दा मन परेको पार्ट, मन छोएको पार्ट कुनै लाग्यो? कुनै कसको रोल चाहिँ सबभन्दा खतरा लाग्यो?
मन छोएको पार्ट भन्दा पनि सबै नै राम्रो थियो, लास्टमा चाहिँ राम्रो लाग्यो।
सबैभन्दा राम्रो। ओके ल guys, once again welcome back to my YouTube channel. प्रस्तोता खगेन कहानी यहाँ बोल्दैछ तपाईँहरूको अगाडि। अनि मेरो साथमा हुनुहुन्छ नेपालकै प्रख्यात गायक, भोइस अफ सिजन 4को सेमी फाइनलिस्ट पदम राई। अनि हामी चाहिँ अहिले युकेमा नेपाली कथानक चलचित्र जारी टू हेर्नु यहाँ आइरहेको छौँ, आउँदैछौँ।
टु
अहिले यहाँ युकेमा गुडुङडुङ लागिरहेको छ होइन,
गुटुङटुङ आजदेखि भव्य रूपमा युकेको धेरै ए
चलिरहेको छ। अस्ति फ्राइडेदेखि चलेको हो, फ्राइडे स्याटरडे सन्डे अनि मन्डे ट्युसडे पनि चल्छ।
फ्राइडे स्याटरडे सन्डे त हो नि, आज सन्डे हो।
अनि यो चल्ने ठाउँ चाहिँ त्यहीँभित्र हो।
किन हो
अलिकता यहाँ चाहिँ अँध्यारो छ, यहाँबाट देखिन्छ देखिँदैन होइन?
देखिरहेको।
हजुर, यता ल ल तपाईँ I think म गल्ती छैन भने तपाईँले नेपाली चलचित्र युकेको हलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो फिलिङ भइरहेको छ?
हजुर हजुर हो त ठ्याक्कै। फिलिङ्स खै कस्तो भन्ने, फिलिङ्स एकदमै आज रमाइलो होला भन्ने लागिरहेछ र फिल्म पनि एकदमै राम्रो छ भन्ने विश्वासका साथ हामी धेरै भेला भइसकेको छौँ। भित्र धेरै हुनुहुन्छ, हामी चाहिँ अहिले लगभग बेला भइसकेको छ। फर्स्ट टाइमै हो, दाजुले भन्नुभयो युकेमा पहिलोचोटि फिल्म हलमा जारी टु हेर्ने अवसर मिलेको छ।
ठिक, हजुर हजुर हजुर।
आजको फिल्म ले भरे हामी हाँस्दै पसेको छौँ, भरे रुन्छौँ कि र कि हाँस्दै निस्किन्छौँ,
अनि
भरे के हुन्छ त्यो थाहा हुन्छ होइन।
रमाइलो छ होला सायद।
अनि त्यही त, यो फेरि फिल्म पनि तपाईँकै प्रिय दाई मित्र होइन भन्नुपर्छ, दयाहाङ राई होइन?
हजुर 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 हो, दयाहाङ राई दाई।
अनि उहाँलाई के सन्देश छ यहाँबाट?
दाजु तपाईँ फिल्ममा व्यस्त हुनुहुन्छ कि ब्याडमिन्टन खेल्दै हुनुहुन्छ? हामी अनामनगरमा ब्याडमिन्टन खेल्दै थियौँ, तर अहिले म यहाँ जारी टु हेर्दैछु। म यहाँ सैन्जो युकेमा र सम्पूर्ण जारी टुका परिवारलाई हार्दिक बधाई शुभकामना पनि दिन चाहन्छु र यो फिल्मले पहिलो फिल्मभन्दा धेरै सफलता पाउने आशा राखेको छौँ र सम्पूर्णमा बधाई शुभकामना पनि राख्न चाहन्छु।
हजुर, धन्यवाद। अनि मेरो सोल्टिनी के छ त, कस्तो एक्साइटेड हो यो फिल्म हेर्नु?
के भन्नु मैले, म चाहिँ भरे एकैचोटि भरे हेरिसक्छु होइन, हेरेर मात्रै भन्छु क्या कस्तो छ भनेर चाहिँ।
अरू
आशा छ राम्रै छ होला होइन।
रुन्छ अरे त। अरे हो लु नमस्ते, सेवारो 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 ल हजुर लु एक्साइटेड हो, एक्साइटेड हो हेर्नुलाई? ल आज हेर्नुपर्छ है जारी टू होइन? आज जारी लिनु जाने हामी जारी।
आमामा हेर्नु न कस्तो आउँदैछ।
ल यहाँ
हाम्रो जाने पनि
आज जारी टु हेरेर जारी गर्नुपर्ने अवस्था।
एन्ट्री अब त छ। नमस्ते नमस्ते नमस्ते, ल ल नमस्ते नमस्ते। ल जारी टूको शुभकामना, जारी टूको शुभकामना है। जारी टू हेर्नु आएको छ, एक्साइटेड हो तपाईँहरू?
एकदम एक्साइटेड।
ल हजुर, ल ल ल ल के अरे नमस्कार नमस्ते बहिनी, नमस्ते तपाईँलाई।
पहिलाभन्दा धेरै एक्साइटेड।
ल भाइहरू न ल अब भाइजी ल अहिले भेटौँ ल बहिनीहरू ल हजुर ल। अब यहाँ बहिनी नमस्ते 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 नमस्ते। ल अरे हो के हुन्छ ल, अरे ल ल जारी टू, ल जारी टू कस्तो होला छ, जारी टू कस्तो होला छ बुढेस? ल जारी टू हेर्न होइन?
सब्सक्राइब गरेको छु मैले।
गर्नु पऱ्यो नि, तपाईँले गरेर भन्दाखेरि म रुइहाल्छु नि त फेरि। नम्बरले गरेर भन्दा म रुइहाल्छु नि त, होइन? ल ल ल अब आमा नमस्ते नमस्ते। हजुर बहिनी नमस्ते नमस्ते। जारी टू हेर्नु आउनुभएको हो? हजुर, तपाईँलाई कस्तो लागिरहेछ युकेमा जारी टू हेर्नु पाउँदा? हजुर, ए तपाईँले जारी वान हेर्नुभयो? ए जारी टू हेर्नु, ए जारी वान हेर्नुभयो। ल बहिनी नमस्ते। हजुर जारी टू हेर्ने हो? हजुर ल, अब कस्तो एक्सपेक्ट गर्नुभएको छ, कस्तो छ होला फिल्म भन्ने सोच्नुभएको छ?
एकदम राम्रो
राम्रो छ होला। हजुर लु है त, इन्जोय गर्नु। हस् हस्। ल हेर्नु जताततै अहिले चाहिँ जारी टूको लागि मान्छेहरू भव्य भएछ। बहिनी नमस्ते नमस्ते। ल नमस्ते। ल ल ल नमस्कार नमस्कार नमस्कार। ल सेवारो सेवारो आदाङबे आसेवारो सबै अब सबैलाई नमस्कार नमस्कार तपाईँहरूलाई।
आसेवारो त भन्नै पर्छ नि, भनेर।
हेलो नमस्ते हिरोइनहरू, तपाईँहरू हो कि जारी टूको हिरोइनहरू हो?
जारी, हामी जारी गर्न आएको क्या आज।
ल आज ल है, ल ल ल कसले ल म एउटा थाङ्दिन्छु है।
जारी गर्ने थाङ्दैनहरू छ कि? सिट खाली छ कि छैन?
हेर्नु ल ल यता ल। अरे हो माइली सेवारो सेवारो।
अहिले भ्लगमा welcome गर न।
मेरो माइलीलाई, मेरो माइली माइली ल खुसी लाग्यो।
उता धुवा गनाउँछ अरे।
आइरहेको छ। I guess तपाईँको यो फर्स्ट टाइम होला नेपाल होइन, युकेमा के अरे नेपाली चलचित्र हेर्नु भएको होइन, हेर्नु पाउनु भएको?
त्यही त, म त
कतिको एक्साइटेड हुन्छ त?
म त सबभन्दा साह्रो एक्साइटेड छु नि।
ओहो ल आज हेर्नुपर्छ आज। अब आज के होला होइन, माइला माइलीको आज भेट भएको छ। आज चाहिँ चट्ट
मस्किँदै
मस्किँदै हेर्ने माइला माइली है। ल
जारी त हेरेर जारी त नगरौँ है, यता धुवा उठ्छ। धुवा कहाँ उठ्छ र देखाउनु?
धुवा उठ्छ अरे त हो,
धुवा उठ्छ कि जारी गर्ने कुरा चाहिँ नगरौँ है।
जारी गर्ने धान। नमस्ते भनेर ल है। 28 ल यहाँ टिकट लिइसक्नु भयो? टिकट लिइसक्नु भयो?
हजुर।
टिकट लिइसक्नु भयो?
हजुर लिइसकेँ।
यहाँ अनलाइनमा कहाँ के गर्नुपर्छ? म के गर्नुपर्छ? मैले लिएकै छैन, मैले त अनलाइन काटेको छु।
अनलाइन टिकट लिएको, त्यही अनलाइन देखाइदिनुहोस्।
ल अहिले म पहिला टिकटको लागि जान्छु है त।
हजुर हजुर। जारी तिर्नेवाला।
अब के हुँदैछ त यहाँ चाहिँ? जारी हेरेर रुन आएको हो कि जारी तिर्न आएको हो?
जारी तिर्नु चाहिँ आउने हो।
जारी तिर्न। ल ल ल आज चाहिँ माइली आज माइलीसँग भेटेर यहाँ चाहिँ जारी फिल्म हेर्दै माइलीलाई पनि जारीतिर लाने विचार छ है।
माइला के छ विचार? बिचरा डराउँदो डराउँदो।
ल
ओ बाबादुर।
अहिले यहाँ थुप्रै मान्छेहरू आइरहेको छ। अहिले हेर्नुहुन्छ भने जारी फिल्म हेर्नुको लागि मान्छेहरू धमाधम आइरहेको छ। थुप्रै मान्छेहरूको घुइँचो लागिरहेछ। यो मान यो मान। हजुर ल हेर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने थुप्रै आएर यहाँ बसिरहेको छ। अनि जारीको लागि एकदमै धेरै मान्छेहरू बहुप्रतीक्षित मुभी जारीको लागि हेर्नु यहाँ हाम्रो हिरो भाइ आइपुगिसक्नु भएको छ। ल भाइ ल ल कस्तो लाग्दैछ आज?
दाजु
के जारी हेरेर रुने विचार छ कि हाँस्ने विचार छ, के छ त भाइजी? ल
डिपेन्ड, अब हेरेको छैन, अब कहाँ रुने हाँस्ने कुरा
एक्सपेक्ट कसो गर्नुभएको छ, कस्तो गर्नुभएको छ?
जारी वान जस्तो होला जस्तो लाग्छ।
जारी वान जस्तो छ होला त। बहिनी ल सेवा सेवारो, जारी आज तिर्नु रेडी हो?
जारी तिर्नु रेडी।
ल ल ल भाइजी ल ल welcome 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 welcome. ल ल यता
दाजुले ब्लगमा मलाई हाल्छु नि।
दाइलाई भाइलाई के भन्ने? राम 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 रामलाई के भन्ने?
मेरो भाइलाई एकदमै बधाई छ
यति राम्रो मुभी बनाएकोमा होइन?
यति राम्रो मुभी बनाएकोमा उपेन्द्र दाईलाई पनि। अनि केटा आइज नि तैँले सँगै बस, तँलाई पनि चिन्छस् नि त।
भन्नु के भन्ने ओखलढुङ्गीहरूले
पैसा धेरै कमाउनु अब प्रोड्युसर
राम्रो भइरहेछ, राम्रो होस् होइन। ल मुभी राम्रो छ भन्ने सुनेको छौँ, खतरा गरिरहेछ व्यापार नेपालमा, यसले सुपर डुपर हिट हुन्छ डेफिनेटली भन्ने हाम्रो एउटा होइन अनुमान छ। गर्दाखेरि हाम्रो कामना त्यही हो, अझै भविष्यमा राम्रो राम्रो मुभीहरू भाइहरूले ल्याइराख्नु होइन। या
गुड वाइज।
भाइ ल welcome. के छ त जारी 2 हेर्नु रेडी हो?
हजुर एकदम।
ल कस्तो एक्सपेक्टेसन गरेको छ त?
हजुर एकदमै राम्रो एक्सपेक्ट गरिएको छ।
कस्तो एक्सपेक्टेसन छ त? ल ल है त, भरे भेट भरे म म फिडब्याक माग्छु भरे फेरि।
हेरेपछि
अब झुमाजी, तपाईँले मेरो विचारमा पहिलोचोटि युकेमा नेपाली कथा चलचित्र हेर्दै हुनुहुन्छ होइन?
हाम्रै जारी 2 थियो।
जारी 2। अनि कस्तो फिलिङ भइरहेको छ तपाईँलाई?
कस्तो हुनु र जारी गरौँ गरौँ जस्तो
जारीले झन् उस्कायो अरे।
झन् उक्साएर नि कस्तो त्यो त्यसै पनि कन्फिडेन्ट मान्छे डबल कन्फिडेन्ट
यहाँ हेऱ्यो अर्काको बुढाहरू ह्यान्डसम ह्यान्डसम राम्रो राम्रो देखिन्छ होइन?
अन्त
तर आफ्नो तपाईँकै दुवैपट्टि हेर्नुहोस्, यति ह्यान्डसम लोड के छ, गायक यत्रो खतरा छ, त्यो त आँखा लाग्नु क्या अब।
आफ्नो त त्यसै पनि ह्यान्डसम भइहाल्छ कि, तर अचानक अर्काको पनि ह्यान्डसम ह्यान्डसम
अर्का स्क्रिन 1 के कता भन्दै? जारी 2, जारी 2, जारी 2।
बुढो मावली, कुप्रो मावली, सबै सम्बन्ध साइनोहरू भन्दै जाने।
आङदेम्बे कसरी पो भन्ने?
भोट है माथि मुना तेम्बे, पापोमा म त आङदेम्बे। होइन, यति सिक मिलाउन पनि जान्दैन कि लाटा।
नारा त सिकाइदेऊ भने।
भो कान्छा रहर नगर पालो।
हार्टोका
लु लु, भाग्यमानी हुनुहोस्। मेरो भदैनीलाई सधैँ यसरी नै खुसी राख्नुहोस् है।
यसरी आफ्नो बुद्धि नबिगार ल।
तिमीहरूको घर मरे जाँदिनँ।
बहिनी मुभी कस्तो लाग्यो? ल बुढेस कस्तो लाग्यो?
दामी छ,
दामी छ, दामी छ। हजुर ल हजुर। मुभी कस्तो लाग्यो हजुरलाई?
दामी हजुर।
दामी। ल भाइ चाहिँ कस्तो लाग्यो मुभी भन्नुहोस् न?
एकदम राम्रो छ।
राम्रो लाग्यो हजुर। बहिनी कस्तो लाग्यो? बहिनी राम्रो लाग्यो? हजुरलाई कस्तो लाग्यो मुभी? बहिनी कस्तो लाग्यो हजुरलाई मुभी? राम्रो लाग्यो हजुर। मुभी कस्तो लाग्यो हजुरलाई? मुभी भाइ कस्तो लाग्यो मुभी? राम्रो छ। इन्जोय गर्नुभयो हजुर। हेलो हजुरलाई मुभी कस्तो लाग्यो दिदी? बस हजुर मुभी कस्तो लाग्यो? राम्रो। बहिनी कस्तो लाग्यो मुभी? आमा मुभी कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो त?
अब सिक्यो पर छ छोरा।
सिक्यो है? हो ल हजुर बल्ल सिक्यो होइन। भाइ कस्तो लाग्यो मुभी? ल भन्नु त।
एकदम
बहिनी कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
राम्रो लाग्यो। ल दाइ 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 अन्जिला ल भन्नु यहाँ बस्नु त। मुभी कस्तो लाग्यो?
एकदम दामी रहेछ।
हजुर दिदी मुभी कस्तो लाग्यो ल भन्नु त। ल ल तपाईँलाई त अब होइन उतै त्यही क्षेत्रको बस्नुभएको मान्छे, तपाईँ त्यही क्षेत्र कल्चरसँग मन पऱ्यो त्यहाँको, तपाईँलाई त ठ्याक्कै छुयो होला है त्यहाँको कथावस्तुले। ल इन्जोय गर्नु। पार्ट 3 आउनुपर्छ जस्तो लाग्यो होला होइन?
एकदम
आउनुपर्छ होइन? आउनुपर्छ। ल हजुर धन्यवाद। पार्ट 4 आउनु पऱ्यो। हजुर ल thank you thank you thank you. हजुर हजुर ल हजुर हजुर भाइ मुभी कस्तो लाग्यो त?
अब मुभी एकदम राम्रो थियो।
ल हजुर thank you very much. Taplejung ठिटा ल कस्तो लाग्यो त बहिनी?
सेवारो एकदम राम्रो।
आदामको सेवारो राम्रो लाग्यो। कसको एक्टिङ सबभन्दा, एक्टिङ भन्दा कथा चाहिँ सबैभन्दा भनौँ न पार्ट कसको मनपर्छ सबभन्दा रोल? हजुर
एक दुईवटा
गणेश
रिचा
विजय बरालको होइन? विजय बराल खतरा थियो होइन?
रिचा शर्मा पनि।
रिचा शर्मा। ल हजुर ल हामी त फिल्म त मलाई खतरा लाग्यो। माइली कस्तो लाग्यो त? माइली त धेरैचोटि। ल भाइ चाहिँ बहिनी ल यहाँ आउनुहोस् न त, यहाँ आउनुहोस् न। ल भन्नु ल हजुर मोबाइल ए के अरे मुभी कस्तो लाग्यो त भन्नुहोस् न त? राम्रो छ हो हो। दाइ नेम्बाङ त्यहाँ थियो, नेम्बाङको रोल कस्तो लाग्यो? ए हजुर हजुरलाई मुभी कस्तो लाग्यो बहिनी?
मुभी एकदमै रमाइलो छ।
हजुर सबैभन्दा मन परेको रोल कसको लाग्यो तपाईँलाई?
रमाइलो मेरो मन परेको रोल त कसको भन्नु, मलाई त कुरुम्बाको
कुरुम्बा लाग्यो। Thank you, thank you, thank you. ल यहाँ भाइ यता ल भन्नु, मुभी कस्तो लाग्यो? अब के सन्देश छ हाम्रो तपाईँकै प्रिय मित्र साथीहरूलाई?
एकदमै राम्रो लाग्यो।
हजुर।
नेपालको पूर्वी भूभागको त्यहाँको समाज कल्चरसँग जोडिएर 10 वर्षे जनयुद्धको विषयलाई समेटेर एकदमै राम्रो बनेको रहेछ फिल्म। सबैलाई शुभकामना अनि यति राम्रो फिल्म बनाएर हामीलाई देखाउनु भएकोमा धन्यवाद। Thank you.
हजुर, तपाईँलाई सबैभन्दा मन परेको रोल कसको लाग्यो?
मन परेको रोल प्राय सबैको, त्यसमा पनि अब दया दाइ र मिरुना मगरको रोल एकदमै राम्रो लाग्यो।
हजुर, हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद। रबिनजी ल कस्तो लाग्यो मुभी, कस्तो लाग्यो? ल भन्नु न।
राम्रो, अलिकति।
ल भान्जा, ल कस्तो लाग्यो मुभी? ल thank you, thank you. दुईजनालाई सबैभन्दा मन परेको पार्ट, मन छोएको पार्ट कुनै लाग्यो? कुनै कसको रोल चाहिँ सबैभन्दा खतरा लाग्यो?
सबै नै राम्रो थियो, लास्टमा चाहिँ राम्रो लाग्यो।
सबैभन्दा राम्रो
अलिकति आँसु आयो। लास्टको पार्टले चाहिँ झन्डै इमोसन बनायो होइन, नभए त जस्तै त्यतिको ओभरअलमा राम्रै छ मुभी।
हजुर, लास्टको होइन, ल, आउट अफ 10मा कति मार्क
आउट अफ 10मा 10 नै होला।
10। बहिनी?
मलाई चाहिँ आफ्नो आफ्नो उस भ्यू हो होइन।
हजुर।
मलाई चाहिँ 1 एकदमै राम्रो लाग्यो योभन्दा चाहिँ।
पार्ट योभन्दा चाहिँ होइन?
त्यो होइन, पार्ट 1 पनि अर्कै खालको राम्रो छ, यो अलिकति डिफ्रेन्ट छ तर राम्रै छ।
हजुर, ल तपाईँलाई भन्नु, बहुप्रतीक्षित मुभी जारी 2 हेरिसक्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम राम्रो।
ल हाम्रो दिनेशजी, हजुर हजुर,
राम्रो लाग्यो। अझै मलाई चाहिँ पार्ट 1 अझै योभन्दा अलिक राम्रो लाग्यो।
अझै पार्ट 1 राम्रो लाग्यो होइन? हजुर हजुर, ल thank you तपाईँलाई। अब पछि हेरौँ न, अब पार्ट 3 पनि आउँछ कि होइन?
आउनुपर्छ, कथाले मागेको छ,
आउनुपर्छ होइन? कथाले मागेको छ। हस्, thank you. हस्,
गरायो। माइला नगर न।
ल पर्वत, ल यता यहाँ, ल ल। अब बहुप्रतीक्षित मुभी जारी 2 होइन हेरिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
हजुर, जारी 2 जारी 1 भन्दा पनि अलिकति अर्कै तरिकाले बनेको रहेछ।
हजुर।
एउटा जारीको, एउटा याक्थुमको कल्चरलाई पनि लिएर बनाएको छ।
हजुर।
र त्यसमाथि त्यहाँभित्रको यो अरू धर्महरूले याक्थुम एउटा कल्चरलाई कसरी ह्याम्पर गरेको छ भन्ने कुराहरू पनि देखाएको छ। र जुन द्वन्द्वकालमा भएका ती घटनाहरू, ती चिजहरू, ती हामीले भोगेका पलहरू सबै कुरा छर्लङ्ग छन्। एकदम राम्रो छ। शुभकामना छ जारी 2 को लागि। जारी 3 मा फेरि आउनुपर्छ।
हस्, ल धन्यवाद। फाइनली हामी जारी 2 हेरिसक्यौँ अनि जारी 2 पनि एकदमै सशक्त कथामा आधारित एउटा राम्रो फिल्म बनेको रहेछ भनेको मैले महसुस गरेको छु। मैले भन्नै पर्दा होइन, यसमा पनि एकदमै दर्शक श्रोताहरूलाई भावनामा डुबाउने होइन एकदमै राम्रो फिल्म बनेको रहेछ। तपाईँहरूले गएर हेर्नु भने तपाईँहरूको पैसा असुल हुनेछ, तपाईँहरूले रिग्रेट गर्नुहुने छैन भन्दै बिदा भन्न चाहन्छु। Thank you, bye. के होछ यहाँ चाहिँ माइली? अर्को माइली 12 बजी राति के एक बकेट मासु लिएर के गर्दैछ?
आज सुध्रेको।
आज सुध्रेको हो? यता पनि सुध्रेको मान्छे हो।
हजुर, हामी सब सुध्रेका।
ल हेर्नुहोस्।
सुधार्ने होइन, जो चाहिँ बोकी बोकी आउँछ।
र माइली चाहिँ चुपचाप के मुरली बजाउँदैछ।
मैले पुरा इङ्ग्लिस हान्दैछ।
इङ्ग्लिस हान्दै, इङ्ग्लिस हान्दैछ।
नेपालमा मकै यहाँ कोन।
ल भाइजी, मुभी नि जारी 2 मुभी हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई युकेमा आएर?
एकदम राम्रो लाग्यो।
हजुर, इन्जोय गर्नुभयो। तपाईँ नेपालको कुन ठाउँ हो? भनेपछि तपाईँलाई मोटामोटी कल्चर थाहा छ, मोटामोटी तपाईँलाई त्यो स्टोरीले तपाईँलाई छोयो।
जारीको सुटिङमै उही थियो।
ए हो र?
त्यो स्पेसल थ्याङ्क्समा नाम आयो।
ए हो र?
के चाहिँ रहेछ भने नि माइलो।
भन्नु त ल।
नेपालमा चकचक गरेर भाग्यो भने चाहिँ यही भाइले समात्दो रहेछ।
ए ल।
काम बिगारेर भाग्नु नहुने म कहिले दिएको धन्यवाद।
काम चाहिँ बिगार्नु भएन है माइली। माइली?
ज्ञानी केटा रहेछ।
माइली काम बिगार्ने त धेरै माइली नै हो क्या।
हजुर।
काम बिगार्ने त माइली नै हो धेरै नै।
काइलापट्टि लाग्यो। माइन्ड नगर्नु है।
ल, ल, ल।